वार्ताको प्रारम्भ कहिले हुन्छ र वार्ताबाट कस्तो निकासको अपेक्षा गर्नुहुन्छ? यी हुन्छ कि हुँदैन?
अब हामीले यो पोखरा बैठक पश्चात अब अहिले जो राजनीतिक सङ्कट देशमा विद्यमान छ त्यसको समाधान एउटा वार्ता संवादबाट पनि हुन सक्छ, त्यतातिरबाट पनि प्रयास गर्नुपर्छ भन्ने हाम्रो पोखराको बैठकले निर्णय गरेको। त्यो अनुसार हाम्रो पार्टीलाई पहल कदमी गर्यो र सरकारले पनि हामीलाई वार्ताको निम्ति आह्वान गर्यो, चार दलको संयन्त्रले पनि। तर उनीहरूले अलिकता शर्तसहित गरेको हुनाले हामीले त्यो वार्तालाई हामीले अस्वीकार गर्यौँ। तर अहिले पछिल्लो समयमा एउटा निशर्त वार्ता गर्ने भन्ने सरकारबाट पनि र अब संयन्त्रले फेरि अर्को पत्र पठाउनु त बाँकी छ, त्यस कारणले त्यसलाई हामीले स्वागतै गरेका छौँ। त्यसरी सरकारले चार दलको संयन्त्रहरूले उनीहरूले शर्त राखे। पहिलो शर्त उनीहरू के भयो भने यो सरकार अपरिवर्तनीय हुनुपर्छ, सरकार खारेजीको कुरा मान्न सकिँदैन, त्यस कारणले यो सरकारलाई मानेर आउनुपर्छ वार्तामा। दोस्रो कुरा मङ्सिर 4 गते निर्वाचन हुनैपर्छ, त्यो कुनै पनि मिति सार्ने वा चुनाव खारेज गर्ने भन्ने प्रश्नै उठ्दैन। त्यही यो दुईटा अपरिवर्तनीय शर्त हुन्, त्यस कारण यो शर्त माओवादीले मानेर आउनुपर्छ, अरू कुरामा सम्झौता वा सहमति बनाउन सकिन्छ भन्ने भनिएको हुनाले अब यस्तो चाहिँ हुन सक्दैन। त्यस कारणले हाम्रो भनाइ जो हामीले भनेछौँ कि यो निकास त यो सरकारको विघटन पनि एउटा निकास हुन सक्छ, त्यस कारणले त्यो सरकार यो जो निर्दलीय सरकार छ त्यसको विघटन गरेर एउटा संयुक्त दलहरूको एउटा संयुक्त सरकारले मात्रै एउटा राजनीतिक निकास निकाल्न सकिन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो र हामीलाई त्यो सही लाग्छ। तर अब अहिले फेरि त्यसलाई हामीले पनि शर्त हामीले बनाएका छैनौँ र यी सबै कुराहरू कि अहिलेको राजनीतिक सङ्कटको हल कसरी हुन सक्छ भने दुवै पक्षबाट आफ्ना अभिमतहरू विकल्पहरू राख्ने कुराहरू हुन्छ र अन्तिममा एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। तर अब अहिले नै पहिले शर्त राखेपछि त यो वार्ता अगाडि बढ्न सक्दैन।
यो संविधान सभाको दोस्रो निर्वाचनलाई बिथोल्ने भनेर जसरी सङ्घर्ष कार्यक्रमहरू ल्याउनु भएको छ, यसले त दोस्रो देशमा द्वन्द्व निम्त्याउँछ, एउटा झडपको स्थिति पैदा गर्छ, यसले शान्ति सुव्यवस्थामा दखल पुर्याउँदैन।
अनि त्यो चाहिँ एउटा जनताको अधिकार, एउटा राजनीतिक अधिकार हो। उसले आफ्नो कुनै पनि विषयमा सरकारले लिएका नीति वा अन्य विषयहरूमा समर्थन वा विरोध गर्न पाउने त यो त जनताको एउटा नैसर्गिक अधिकार हो। यसलाई अन्तरिम संविधानले पनि संस्थागत गरेको छ। त्यस कारणले हामीले अनिवार्य रूपमा चुनावमा सहभागी हुनुपर्छ भन्ने जरुरी छैन। त्यस कारणले हामीले अहिले बिथोल्ने शब्द भन्ने अलि नकारात्मक हुन सक्छ। त हाम्रो भनाइ के हो त भने यो बहिष्कार भन्नुको अर्थ हामी निर्वाचनलाई हामी विफल तुल्याउँछौँ भन्ने अर्थ हो।
अबको निकासको लागि तपाईँहरूले भनेको गोलमेज सम्मेलन भन्नुभएको छ, त्यो गोलमेज सम्मेलनमा के कस्ता प्रवृत्तिका मान्छेहरू, के कस्ता प्रवृत्तिका संस्थाहरू, सङ्गठनहरू, राजनीतिक दलहरू रहन सक्ने हो?
गोलमेज सम्मेलनमा को को राजनीतिक दलहरू सहभागी हुन्छन् भन्ने सन्दर्भमा हाम्रो पार्टीको स्पष्ट धारणा के छ भन्दाखेरि एउटा त हिजो जो संविधान सभामा निर्वाचित दलहरू पहिलो एउटा, दोस्रो चाहिँ अहिले जो आन्दोलनरत दलहरू छन् नि तिनीहरू सहभागी हुनुपर्छ भन्ने हो। अर्को कुरा हामी जो हिजोका संविधान सभामा निर्वाचित दलहरूले आपसमा बसेर पनि हामीले को कोलाई सहभागी बनाउन सकिन्छ भनेर ती कुराहरूलाई हामी निर्धारण गर्न सक्छौँ।
पूर्व राजा ज्ञानेन्द्रसँगको सहकार्य हुन सक्छ भन्ने अभिव्यक्तिले एउटा नेपाली राजनीतिमा ठुलो तरङ्ग पैदा गर्यो र त्यसैलाई हतियार बनाएर तपाईँहरूको विरुद्धमा आक्रमण पनि भइरहेको छ। यो के हो, यथार्थता के हो, अलि जनतामा स्पष्ट पारिदिनु।
यो आन्दोलनलाई तुहाउनुको निम्ति र बहिष्कार आन्दोलनलाई असफल पार्नको निम्ति अहिले सुनियोजित रूपबाट यो हल्ला चलाएको हाम्रो स्पष्ट मत हाम्रो पार्टीको यो जो 33 दलकै मोर्चाको पनि अहिले हामीले विभिन्न राजनीतिक शक्तिहरूसित अब हामीले सहकार्य गर्ने भनेको पहिलो भनेको राष्ट्रियताको सवालमा सबै प्रकारका जो असमान सन्धि सम्झौताहरू छन् यिनीहरूको खारेजी हुनुपर्छ, जो बाह्य हस्तक्षेपहरू छन् यो बन्द हुनुपर्छ भन्ने एउटा शर्त हामीले राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई बनाएका छौँ। दोस्रो गणतन्त्र भन्ने छ, त्यस कारणले त्यो गणतन्त्र हामीले अहिले राजतन्त्र भन्ने त आधार होइन, त्यस कारणले त्यो गणतन्त्रवादी शक्तिहरूको बिचमा सहकार्य गर्ने भन्ने छ। त यो दुईटा कुरा हो, राष्ट्रियता र गणतन्त्र, अथवा गणतन्त्रको स्वरूप सङ्घीय हुने कि एकात्मक हुने भन्नेमा बहस छ। तर त्यो विषय जो यो अग्रगामी शक्तिहरूको बीचमा अहिले बहस छ, तर गणतन्त्र एउटा आधारभूत शर्त हो सहकार्यको निम्ति। त्यस कारणले यो दुईटा आधारभूत शर्तहरूमा, आधारहरूमा हामी सहकार्य गर्न सकिन्छ राजनीतिक शक्तिहरूसित भन्ने हो। र अहिलेको ठोस उसमा चैत 1 गतेको जो अध्यादेश हो, आदेश हो, त्यो खारेज हुनुपर्छ र जो 25 बुँदे जो संशोधन गरियो, 11 बुँदे जो सहमति र षड्यन्त्र गरियो चाहिँ यी सबैको खारेजी हुनुपर्छ।
निर्वाचनबाट असहमति भएका दलहरूलाई पनि तपाईँले सपोर्ट सक्नु भएको छैन, जस्तो उपेन्द्र यादव, अशोक राईहरूको पार्टी पनि छ। यी पार्टीहरूलाई पनि अहिले तपाईँहरूले एउटै केन्द्रमा ल्याउन नसक्नु भएको हो कि के हो? अब कसरी जानुहुन्छ उहाँहरूसँग सहकार्य हुन्छ या हुँदैन, कसरी जानुहुन्छ?
अब उहाँहरूसित हाम्रो तालमेल चलिरहेको छ हैन। यो जो 25 गतेका जो संशोधनहरू भयो, 25 बुँदे संशोधन र अन्य जो विषय भयो यो बेठिक भएको छ भन्नेमा उहाँहरूको छ। अब प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने छ र यो दलहरूको सरकार हुनुपर्छ सकेसम्म भन्ने उहाँहरूको मान्यता छ। त्यस कारणले त्यसमा हाम्रो सहमति छ, तर कतिपय विषयहरूमा हाम्रो असहमति भएको हुनाले एउटै मोर्चा बन्न सक्छ, तर कतिपय अवस्था उहाँहरूसित संयुक्त तालमेलहरू भइरहेको। संयुक्त रूपमा हामीले अस्ति हामीले उपत्यका नेपाल बन्द पनि गऱ्यौँ भन्दाखेरि अब त्यो इस्यु अनुसारकै फेरि तालमेल पनि भइरहेको छ।
गोलमेज सम्मेलन हो या वार्ता हो अथवा बहिष्कारै?
अब यो सबै एकअर्कासित जोडिएको विषय हो हैन। अब बहिष्कार एउटा सङ्घर्षको रूप हो हैन, अब वार्ता पनि सङ्घर्षको अर्को रूप हो। तर सङ्घर्षको लक्ष्य भनेको अब यो सरकारको खारेजी हुनुपर्छ हैन, संयुक्त सरकार बन्नुपर्छ र जनताको संविधान बन्नुपर्छ भन्ने त्यो साध्य हो। त्यस कारणले यी सबै एकअर्कामा अन्तर सम्बन्धित भएको हुनाले एकीकृत रूपबाट नै अगाडि बढ्छ।
राष्ट्रियता कहाँ के कसरी खतरामा परेको देख्नु भएको छ त स्पष्ट जनतालाई अलि स्पष्ट हुने गरी बताइदिनु भयो भने राम्रो हुन्छ।
अनि तपाईँले चाहिँ अस्ति द्वारिकाको लाइन देख्नु भएन, त्यो राष्ट्रियता कसरी खतरामा छ। खुलेआम चाहिँ विदेशी सेनापतिहरूले नेपालको बारेमा बोल्छन्, राजदूतहरू नेताहरूको घर घर जान्छन्, नेताहरू चाहिँ अब विदेश भ्रमण छोट्याएर अथवा छोडेर यहाँ कुनै चाहिँ विदेशी शक्तिको प्रतिनिधि आयो भने लाम लाएर चाहिँ द्वारिकामा उभिन्छन् हैन। हाम्रो सीमा अतिक्रमण भइरहेको छ। तपाईँले देख्न कर्णालीको इस्यु भनौँ, तपाईँले यहाँ अहिले अन्य जो इस्यु छ, यो जो एयरपोर्टका इस्युहरू आए, थुप्रै इस्युहरू छन् जसले चाहिँ हाम्रो राष्ट्रियता खतरामा परेको छ। र राष्ट्रियता भन्नाले हाम्रो अर्थ यहाँका जनप्रतिनिधिहरूले, यहाँका पार्टीहरूले, नेपाली जनताले निर्णय गर्ने होइन कि कुनै बाह्य शक्तिहरूले निर्णय गर्ने र त्यो निर्णयलाई यहाँका जनताहरू मान्न बाध्य हुनुपर्ने हैन। यो किसिमको स्थितिलाई नै हामीले राष्ट्रिय सङ्कट भनेका हौँ।
आम नेपालीहरूसँग समस्या तपाईँको पार्टीको के अपिल रहन्छ?
यो बहिष्कार आन्दोलन भनेको यो राष्ट्रिय स्वाधीनताको आन्दोलन हो। यो आन्दोलन भनेको सबै प्रकारका बाह्य हस्तक्षेपहरू को विरुद्धको यो आन्दोलन हो र यो आन्दोलनबाट हामीले देशभक्तहरूको, सबै राजनीतिक दलहरूको एउटा संयुक्त सरकार बनाउनुपर्छ र त्यसले नै एउटा राजनीतिक जो सङ्कट छ अहिले देशमा त्यसको समाधान गर्नुपर्छ भन्ने हो। र हामी जनतालाई यो आन्दोलनमा सक्रिय रूपमा सहभागी हुन र योगदान गर्न र 62-63 सालको भन्दा पनि ठुलो ऐतिहासिक आन्दोलन गर्न हामी अपिल गर्छौँ।